47 दिनपछि घरमा आउँदाखेरि कस्तो भइरहेको छ तिमीलाई?
एकदमै खुसी लाग्यो घर आउँदा, एकदमै ह्याप्पी, एकदमै सुतेर बिहान उठ्दा हस्पिटल होइन, घर हुँदा त कस्तो खुसी एक्साइटेड सबै थियो। अनि त्यसपछि घर आयो, खुसी चाहिँ भयो। त्यहाँ थाहा नर्स आउनुभएको थियो, अनि त्यही उसमा हस्पिटल हामी भएको रुममा। अनि त्यसपछि डिस्चार्ज आज हजुरको भन्नुभएको थियो, जिस्किया जस्तो लागेको थियो मलाई। अनि मैले चाहिँ अनि के साँच्ची भन्नु न भनेर, अनि सबै हो डकुमेन्टहरू तयार हुन्छ यताउता भन्नुभएको थियो। मैले चाहिँ दिमागमा के सोचेँ भने डिस्चार्ज मात्रै गर्ने भए चाहिँ घर जाँदिनँ, पछिसम्मको मलाई चाहिने भनेको जस्टिस भनेको त अगाडिको मात्रै तिरेर भयो त मेरो कति वर्ष लाग्छ, ट्रिटमेन्ट गरिराख्नुपर्छ, त्यो ट्रिटमेन्ट कसले हेर्छ होइन। त्यही हो, फलोअप चाहिँ भइराख्नुपर्छ, त्यति हो। फलोअप गर्नलाई नि हेर्नुपर्छ। प्लस मेरो फिफ्थ सेम सकियो, फिफ्थ सेम सिक्स सेम पनि स्टार्ट हुन्छ, त्यो भनेको थर्ड इयर मेरो सकियो होइन। अब त्यो थर्ड इयर पनि त मैले सकाएँ नि त, गुमाएँ नि त, अब पछि त कन्टिन्यू गर्छु नि त, त्यसमा पनि उहाँहरूले रेखदेख गरिदिनुपर्छ। मेरो सबै जब गर्थेँ होइन, अहिले जबमा जान्थेँ कति स्यालेरी आउँथ्यो होला, त्यो कसले हेरिदिन्छ, उहाँहरूले हेर्नु हुँदैन। त्यही उहाँहरूबाट एक्सपेक्टेड भनेको सबै चाहिँ हुन पऱ्यो, त्यति हो। त्यही हो, लिगल्ली मलाई अझ जस्टिसको फर्स्ट स्टेप हो यो, पछि पनि चाहिने चाहिँ मलाई चाहिन्छ, पछिसम्म हेर्न त परिहाल्छ नि गभर्मेन्टबाट, त्यति चाहिँ एक्सपेक्टेड छ धेरै।
कुरा मिलेको हो कि खासमा के हो, के थाहा छ हजुरलाई?
हजुर।
कुरा चाहिँ प्रहरीबाट चाहिँ कुरा मिल्यो कि?
केही थाहा छैन। अब जस्तो पेमेन्ट त कसले गर्यो भनेर एकछिनमा छक्क पऱ्यो। अब मेरो काकालाई नै थाहा छ होला होइन, कसले पेमेन्ट गर्यो के गर्यो। मलाई एकछिन डाउट लाग्यो कि मेरो फ्यामिलीबाट त झुक्काएर पुलिसले तिर्यो भनेर तिरेर चाहिँ मलाई घर त लान लाएनन् भनेर। अनि मैले के सोद्धा भनेको थिएँ सबैलाई, पहिला गभर्मेन्टले मलाई यो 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 गर्छ भनेर त्यो वाला कागज पहिला मेरो हातमा ल्याइदिनु अनि बल्ल घर जान्छ सुत्दा नि भनेको थिएँ सबैलाई।
डाक्टरले चाहिँ पुरै पेमेन्ट गरेर चाहिँ तपाईँहरूलाई लानुपर्छ, तपाईँ लानुपर्छ भन्नुभएको थियो होइन? अनि डाक्टरले आएर चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
डक्टर होइन, नर्स त्यहाँनिर त नर्सले चाहिँ रोज्न म सबैसँग त्यहाँनिर
नर्सले भन्नुभयो, डाक्टरसँग चाहिँ कुरा भएन।
डक्टरसँग भएको छैन, त्यही डिस्चार्ज हुने भनेर स्योर भयो। काका आएर त्यो स्लिप हुन्छ नि जुन त्यो चाहिँ लिनुभयो। अनि त्यो लिइसकेपछि चाहिँ मलाई देखाएपछि चाहिँ अनि खुसी, एकदमै खुसी हो त्यो अब घर जाने भनेर। अनि डक्टरलाई नि एकदमै खुसी भएर चाहिँ डक्टर म अब डिस्चार्ज भएँ, आज डिस्चार्ज हुने भन्दा त्यति मात्र भन्नुभएको थियो। अनि उहाँहरूले त्यही रिपोर्टहरू फलोअप कहिले कहिले गर्ने, कतिसम्मको लागि कुन कुन मेडिसिन कन्टिन्यू गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ थियो त्यति। अब मलाई जस्तो भयो होइन, त्यस्तो चाहिँ अरूलाई नहोस्, झुक्केर पनि नहोस्, एक्सिडेन्टली भइहाल्यो भने पनि त्यो चाहिँ यति हो, जसको गल्ती छ नि त्यो गल्ती सुधारोस्। र त्यसरी अब गाडी त अब जस सबैको हुन्छ नि होइन, गाडी बाइक त्यो पनि जसले चलाउनुहुन्छ उहाँहरूले पनि राम्रोसँग चलाइदिनुहोस्। ठिकै छ, अब गल्ती भनेर जानी जानी नि कसैले हानिदिँदैनन् होइन, कहिलेकाहीँ झुक्केर हुन्छ, झुक्केर भइहाले पनि त्यो गल्तीको प्रायश्चित चाहिँ गर्न सिक्नुहोस् भन्ने त्यति हो। मैले यो खालि आफ्नो लागि मात्र होइन कि यस्तो जस्तो सुन्नुभयो होला न्युज 24मा होइन, कति केसेस हुन्छ भनेर उहाँले नै भन्नुभएको थियो, एसएसपीले भन्नुभएको थियो होइन। अब त्यस्तो केसेसलाई ढाकेर किन राख्ने, किन हाम्रो लागि चाहिँ पब्लिकलाई चाहिँ आवाज उठाउनु छैन र होइन। सबै यो कानुन भनेर चाहिँ सबैलाई बराबर होस् भन्न खोजेको हो कि मैले चाहिँ। अब यो मेरो जस्तै ट्रिटमेन्ट पनि कति लाग्छ लाग्छ होइन, कतिसम्मको लागि लाग्छ होइन, त्यसको लागि चाहिँ उहाँहरूले नै हेरिदिनुपर्छ। जस्तो मेरो पढाइ अब म कस्तो थिएँ होइन, अब फ्यामिली मेरो साथीभाइहरू आयो भने पनि म जस्तै थिएँ पहिला अहिले पनि त्यस्तै बिहेभ गर्छु। एक्सिडेन्ट भयो भनेर आँसु खसालेर रोएर बस्ने मान्छे होइन म, किनभने मलाई थाहा छ नि त, भयो ठिक छ, लाइफमा एक्सपिरियन्स सबै हुनुपर्छ, यो नि एउटा एक्सपिरियन्स भयो। त्यसपछि थाहा भयो मेरो चिनजानको अलिकता भेटेको र धेरैसम्म भेटेको साथीभाइ जसलाई सोद्धा पनि हुन्छ, म पहिला र अहिलेमा चाहिँ फरक छैन, सायद मुख बाङ्गो भयो होला, मलाई यसमा पनि केही छैन क्या।
काका कहाँ हुनुहुन्छ?
काका यहीँ हुनुहुन्छ नि।
काकालाई बोलाऊँ।
हुन्छ।
खास कुरा के हो, कुरा मिलेको भन्नुभएको कि तपाईँहरूले चाहिँ उहाँहरूले तपाईँहरूले कल गर्नुभएको के गर्नुभयो?
कुरा मिल्यो भन्दा पनि हजुर, म यहाँ घरमा थिएँ। घरमा हुँदाखेरि मलाई 81 फोन आयो, तपाईँहरूको चाहिँ क्लियरेन्स भयो, तपाईँ चाहिँ आफ्नो पेसेन्टलाई घर लिएर जान सक्नुहुन्छ भनेर भन्नुभयो मलाई। भन्दाखेरि म त यहाँ बस्दाखेरि म त एकछिन त सक जस्तै भयो, किन यस्तो भयो 81 भन्ने कुरा भयो सोचेँ। अनि पछि एक प्रकारबाट खुसी पनि लाग्यो, अर्को प्रकारबाट सोद्धाखेरि डर पनि लाग्यो। किन भन्दाखेरि के भयो त, 81 यो पाउनुको कारण के हो त? हाम्रो त लडाइँ त खतम भएको छैन, कसैले केही पनि भनेको छैन, आएर कोही पनि अब हाम्रो निकायबाट चाहिँ पुलिस समुदायबाट कोही आएको पनि छैन, हामीलाई केही पनि भन्नुभएको छैन। अनि एकैचोटि यसरी पाउँदाखेरि त सक भएँ म। अनि पछि हस्पिटलमा गएर बुझेँ। हस्पिटलमा गएर बुझ्दाखेरि उहाँले चाहिँ डिपिडीमा गएर बुझ्दाखेरि चाहिँ उहाँले तपाईँहरूको क्लियरेन्स भइसक्यो, तपाईँ चाहिँ नि तपाईँको पेसेन्टलाई लिएर जान सक्नुहुन्छ भनेर भन्नुभयो। भन्दाखेरि सोधेँ मैले, यो क्लियरेन्स कसले गरेको त भन्दाखेरि खै यो त हामीले उहाँले कम्प्युटरमा हेरेर भन्नुभयो, हामीलाई माथिबाट अर्डर आएको छ, उहाँले चाहिँ सबै भइसकेको रहेछ, यो कागज हो तपाईँको, यो चाहिँ क्लियरेन्सको कागज पेमेन्टको, यो तपाईँ लिएर जानुहोस्, माथि दिनुहोस्, अनि उहाँले चाहिँ तपाईँलाई उसको डिस्चार्जको कागज दिनुहुन्छ भन्नुभयो। म माथि आत्तिएर माथि गएँ। माथि गएर अनिखेर मैले त्यो बुझाइदिएँ। बुझाइदिँदाखेरि अनिखेर ल ठिक छ, तपाईँहरूको चाहिँ भइसक्यो, अब एकछिन टाइम लाग्छ भन्नुभयो। त्यस बिचमा मैले यसो विचार गरेँ, यो कसले गर्यो त भनेर भन्दाखेरि अनि मैले यसो विचार लागेर अनि मैले त्यहाँको म्यानेजरसम्म, अङ्कित अग्रवाल हुनुहुन्छ, उहाँसम्म एकचोटि कन्ट्याक्ट गर्ने कोसिस गरेँ। त्यति बेला उहाँलाई भेटिनँ मैले। म अफिसमा गएँ, दौडेर अफिसमा गएको, अफिसमा हुनुहुन्न रहेछ। अनि फेरि मैले इन्फर्मेसनबाट उहाँलाई चाहिँ नि कल गरिकन सोधेँ। सोद्धाखेरि उहाँले के जवाफ दिनुभयो भनेदेखि यो सबै हामीले पुलिससँग हाम्रो डिल भएको हो, पुलिस प्रशासनले तपाईँहरूको लागि गरिसक्नुभयो भनेर भन्नुभयो। अनि मलाई त हामीलाई त केही पनि खबर आएको छैन उहाँबाट भनेको, खै यो त थाहा भएन, उहाँले चाहिँ नि तपाईँलाई डिस्चार्ज दिनु भन्नुभएको छ, हामीसँग डिल भएको, बडो गाह्रो तरिकाबाट भएको भनेर भन्नुभयो उहाँले। त्यसबाहेक के भयो, कसो भयो र त्यहाँ के के भएको छ भन्ने कुरा अहिलेसम्म पनि बुझिसकेको छैन।
रोशनाको पछिसम्मको ट्रिटमेन्टहरू प्रहरीहरूले होइन भनौँ न के गर्नुपर्छ त, उठाउनुहुन्छ कि अब पछिको ट्रिटमेन्ट उहाँले गर्नुहुन्छ कि तपाईँहरूले?
अब त्यो त अगस्टली उहाँहरूले गर्नुपर्छ नि। उहाँहरूले अब सधैँ मान्छेलाई आज यस्तो बनाइदिनु भएको छ, अनि अहिले आएर चाहिँ हस्पिटलमा डिस्चार्ज गरेर अलिकति ट्रिटमेन्ट गरेर ल उनी चाहिँ नि बोल्ने लायक भइन्, अलिकति हिँड्न सक्ने लायक भइन् भन्ने बित्तिकै त्यतिकै छोड्नु त, बिचमा अधुरो छोड्नु त भएन नि। उहाँहरूले जसरी अहिलेसम्म ट्रिटमेन्ट गर्नुभएको थियो यो त जारी राख्नु पऱ्यो नि क्रम। घरमा बसोस् या अस्पतालमा बसोस्, उनलाई त उनको लागि त एक प्रकारको एउटै हो, किनकि उनी त बेडमै हो अलवेज होइन। उनी हिँडेर घुम्न जान सक्दैनन्, काम गर्न सक्दैनन्, उनको आफ्नो ठाउँमा कहीँ जान सक्दैनन्, पढाइ लेखाइ गर्न सक्दैनन्। अनि उसको लागि त कुनै अन्तर छैन। हाम्रो लागि अन्तर छ हो कि हामीले आफ्नो छोरीलाई घरमा पायौँ, यो हाम्रो परिवारको लागि खुसी, हस्पिटल धाउनु परेन होइन। अब तर यो ट्रिटमेन्ट त उनको त जारी राखिदिनै पर्छ, नराखिकन त उहाँहरूले सुख पाउनु हुँदैन, किनकि फल्ट भयो उहाँहरूको, गर्नुभयो, अब त्यसको पनि त उपचार पनि त गरिदिनु पऱ्यो नि उहाँहरूले घाइते गरेपछि। अनि अब यही उसमा चाहिँ नि अब हेरौँ उहाँहरूले के गर्नुहुन्छ। अहिलेसम्म त केही आएको छैन, अन्तर्क्रियाहरू केही पनि आएको छैन उहाँबाट, हामीले केही पाएको पनि छैनौँ, हामीलाई कहाँबाट कसरी भयो भन्ने कुरा पनि थाहा छैन। हामी त हिजो मदर्स डेको दिन उनलाई घरमा ल्याउनु पायौँ, सबै परिवारसँग सेलिब्रेट गर्न पायौँ, त्यहीमा खुसी छौँ अहिलेसम्म। अब हेर्दै जाऊँ अब आगामी दिनहरूमा के हुन्छ, तर लड्नु त हाम्रो लडाइँ त अगस्तले जारी नै छ।
डाक्टरहरूले कहिलेसम्म रोशना चाहिँ एकदम पुरै तरिकाले निको हुन्छन् भन्नुभएको छ?
पहिला त हामीलाई डाक्टर साहबले आश्वासन, पहिला त फर्स्ट त डाक्टर साहबले आश्वासन दिनको लागि भन्नुभएको थियो, अब रोशना अलरेडी सिज फाइन भन्नुभएको थियो होइन।
कति वर्ष लाग्छ, कति?
अनि उनलाई तयार हुन त 1-2 वर्ष लाग्छ होला भनेर भन्नुभएको थियो। त्यो चाहिँ नि हामीले चाहिँ नि एउटा आश्वासन दिनुभएको रहेछ। अनि अस्ति उहाँलाई हामी डिस्चार्ज हुनुभन्दा एक दिन अगाडिको कुरा, त्यति बेला अकस्मात एकजना इन्टरभ्यू अर्को पत्रकारज्यू हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू लिँदाखेरि चाहिँ नि उहाँले बताउनु भयो कि सबै यिनलाई चाहिँ यस्तो यस्तो भएको छ, यो ब्रेन इन्जुरीले गर्दाखेरि यिनलाई चाहिँ नि साह्रै ब्रेनमा ऊ भएको छ, हाम्रो ठुलो अपरेसन भएको हो, उसलाई तयार हुन चाहिँ नि भन्न सकिँदैन, 5 वर्षदेखि 10 वर्षसम्म लाग्छ भनेर भन्नुभएको छ। त्यो भन्दाखेरि त त्यो सुन्दाखेरि त एकछिन सक पनि लाग्यो। 5 वर्षदेखि 10 वर्ष भने त धेरै लङ टाइम हो।
त्यत्रो समयसम्म अब यिनले मेडिटेसन लिए, औषधिहरू खाएर चाहिँ नि अब कसरी बस्ने त, के गर्ने त 5 वर्षदेखि 10 वर्षसम्म, त्यो पनि एउटा क्वेसन छ। त्यो समयको यिनको त्यो समयलाई कसले रिटर्न ब्याक गराउने होइन? अब त्यो समयभित्रको खर्च कसले बेहोर्ने त? त्यो त
उहाँहरूले चाहिँ बेहोर्ने भन्नुभएको छ कि छैन?
छैन, उहाँले भन्नुभएको छैन, उहाँहरूले केही प्रक्रियाहरू दिनुभएको छैन, उहाँहरू आउन पनि भएको छैन। उहाँहरूले जस्ट त्यति भित्रभित्रै केही गरिराख्नु भएको छ, हामीलाई केही पनि थाहा छैन। अब हाम्रो भनाइ चाहिँ नि अब हामी केही प्रोग्रेसहरू उठाउँछौँ। अब हामी उठाएर चाहिँ नि अब हाम्रो चाहिँ नि यो सबै एउटा यिनको जीवनको चाहिँ नि सुनिश्चितको लागि चाहिँ नि एउटा केही चाहिँ नि गरिदिनुपर्छ भन्ने एउटा उसमा चाहिँ नि आवाज उठाउँछौँ हामी। अब अहिले के घर आइन् बल्ल, अब त्यसपछि अब बिस्तारै बिस्तारै यिनका साथीभाइहरूले पनि सबै धेरैलाई थाहा छैन यिनी डिस्चार्ज भएको भन्ने कुरा। अब यिनीहरूलाई थाहा, सबैलाई थाहा भएपछि उहाँहरूले भन्नुहोला, उहाँहरू पनि आफै आत्तिनुहुन्छ, सबैजना तात्तिनुहुन्छ यिनको अवस्था देखेर। अब यिनलाई चाहिँ नि के गर्ने, यतिकै छोडिदिने हो कि यिनलाई चाहिँ नि फर्दर ट्रिटमेन्ट गराउने हो, यिनको जीवन सुनिश्चित गराउने कसरी गराउने काम त्यो सरकारले पहल गरिदिनु पर्यो भनेर उहाँहरू पनि अगाडि बढ्नुहुन्छ होला। अब आशा गरौँ छिटोभन्दा छिटो उहाँहरूले चाहिँ नि यो सबै बुझेर यिनको लागि केही सुनिश्चित गरिदिनुहुन्छ होला। र साथै